अस्ति त्यो समितिको सभापतिको लागि हिजो भएको चाहिँ के यहाँहरूको प्रस्ताव अर्कै थियो कि के हो?
होइन, यस्तो थियो। अब यसमा सभापतिजीले एउटा प्रस्ताव राख्नुभयो
राज्य व्यवस्थाको
राज्य व्यवस्थाको सन्दर्भमा, होइन। अब यो धेरै विषयहरूलाई फेरि गिजोल्ने कुरामा धेरै उपयुक्त नहोला।
हो।
हामीहरूले चाहिँ सभापतिजीले राख्नुभएको प्रस्तावलाई जस्ताको तस्तै गर्ने कुरा चाहिँ यसले पार्टीलाई राम्रो गर्दैन भन्ने हामीले भन्यौँ, आफ्नो तर्कहरू राख्यौँ। हामीले जे प्रस्ताव गऱ्यौँ त्यो पनि जस्ताको तस्तै, हामीले भनेको जस्तो पनि भएन। सभापतिले जे कुरा प्रारम्भमा राख्नु त्यो पनि भएन,
भनेपछि तेस्रो व्यक्तिले पाउनुभयो क्या हो?
होइन। व्यक्तिको मात्र होइन, त्यो व्यक्तिको कुरा थिएन, निर्णय गर्नेलाई केलाई आधार बनाउने भन्ने कुरा थियो, कसरी जाने भन्ने कुरा थियो। किन व्यक्तिको बारेमा त हाम्रै पार्टीको साथीहरू हो, होइन, त्यसमा धेरै ठुलो कुरा थियो। मैले खालि भन्न खोजेको चाहिँ यस्तो पनि हुन्छ कि उहाँ पार्टी सभापति हो, दलको नेता पनि हो, उहाँले एक्लैको पनि निर्णय गर्न सक्नुहुन्थ्यो नि त, किन उहाँसँग बहुमत छ, कम्फर्टेबल छ। कतिपय कुरा त बहुमत पनि चाहिँदैन, सभापतिले तोक्दै पुग्छ।
हो
सभापतिले पनि कन्सल्टेसन गर्ने कुरालाई उपयुक्त ठान्नुभयो, कन्सल्टेसन गर्नुभयो।
हो।
अब हामीले पनि चाहिँ सभापतिले कन्सल्टेसन त गर्नुभयो, तर आफ्नो निर्णय पहिले सुनाउनु भयो। यो निर्णयलाई जस्ताको तस्तै लिएर जाउँ, पार्टीको लागि फाइदा गर्दैन। हामीले जे भन्यो त्यो हुनुपर्छ भनेर भन्यो भनेदेखि भने सभापति नमान्ने बेलासम्म हामीले भन्ने कुरा चाहिँ समाचारको विषय चाहिँ बन्छ, निर्णय चाहिँ बन्दैन। हामीलाई समाचारको विषय बन्नु पर्यो हो कि पार्टीलाई ठिक ठाउँ उभ्याउनु पर्यो हो त? अहिले बरु हामीले भने हामीले बरु समाचारको विषयमा गाली खाए खाउँला, तर पार्टीलाई ठिक ठाउँमा उभ्याउँ, हामीले कोसिस त्यसमा गरौँ।
तर अब एउटा समितिको सभापतिबाट राजीनामा गराएर अर्को समितिको सभापति बनाउने भन्दाखेरि त हामीसँग समितिको सभापति हुने मान्छे नभए हो कि हामीले अवसरै एउटै मान्छेलाई दिन खोजेको?
यसो छ, हामीले अर्को समितिको बारेमा कुनै निर्णय गरिसकेको अवस्था होइन, होइन, त्यसको बारेमा पछि थप छलफल गरेर कुराकानी गर्छौँ। तर यसलाई यसरी पनि त होला नि त, अस्तिको समितिको राज्य व्यवस्था समितिको सन्दर्भमा समितिको सभापतिको रूपमा काम गरिरहँदै गर्दा त्यहाँभित्र भएको गल्ती त्रुटि जे कुरा भयो त्यो बदनियतका साथ नगरेको भए तापनि त्यो गल्ती कमजोरी भयो, मेरो गल्ती कमजोरी स्वीकार गर्छु भनेर त्यसलाई स्वीकार गरेर त्यो जिम्मेवारीबाट अलग भइसके पछाडि त्यो समितिकै सभापति हुने कुरा चाहिँ सम्पूर्ण रूपमा अनुपयुक्त हुन्थ्यो। त्यो भनेको चाहिँ हामीले लोकलाज पनि नराखेको होइन, हामीले के पनि यो र त्यो अस्ति गरेका निर्णयहरू पनि एकदम ढोङ्गी भएको जस्तो हुन्थ्यो। त त्योभन्दा बाहेक त अरू जिम्मेवारीको लागि निम्ति अनुपयुक्त हो, भोलि गएर त्योभन्दा अरू कुनै पनि कुराको लागि अनुपयुक्त हो भन्यो भने त त्यो पनि त अन्यायपूर्ण हुन्छ नि त, होइन। बाँकी रहेका जिम्मेवारीहरू भोलि चाहिँ ल अहिले त समितिको कुरा छ, भोलि अरू बाँकी रहेको जिम्मेवारी होला, भोलि मन्त्री बन्ने कुरा होला। अब भोलि मन्त्री बन्ने कुरा आउँदै गर्दाखेरि अस्ति नै समितिमा बसेर गल्ती गरेको हुनाले गर्दाखेरि मन्त्री बन्न मिल्दैन भन्ने कुरा भन्यो भने त अन्यायपूर्ण हुन्छ नि, होइन। त्यो जे गल्ती थियो गल्तीको सजाय त प्राप्त भइसकेको अवस्था भयो नि त।
अनि जस्तो अब रामहरि खतिवडा सभापति हुनुहुन्थ्यो त्यो समितिको, उहाँले चाहिँ गल्ती गर्नुभएकै रहेछ भन्ने निष्कर्षमा पुग्यो होइन त पार्टी त?
यस्तो भयो, समितिको प्रतिवेदनले जे कुरा इङ्गित गर्यो यो पदनीयत पूर्ण होइन, तर मानवीय कमजोरी त भयो, त्रुटि त भयो,
भयो। सभापति बनाउँदाखेरि अब यो कुरामा विचार गर्नुपर्छ भन्ने त भयो।
होइन। होइन, यस्तो भयो, सभापति बनाउँदाखेरि पनि विचार गर्नुपर्छ, सभापति हुने मान्छेले विचार गर्छ। जस्तो त्यो बेलादेखि सुधारको कुरा त कहाँ सुरु भयो भने अब कुनै पनि संसदबाट विधेयक पारित हुँदै गर्दा सांसदको हस्ताक्षर बिना विधेयक अगाडि बढेर, किनकि अस्ति हेर्छ है, अस्तिको गल्ती अस्तिकै विषयमा जाने हो भने त जस्तो मै पनि पानीमाथि उभान हुन मिल्दैन, म त्यो राज्य व्यवस्था समितिको सदस्य हो नि त।
हो हो, अब सबै सांसदको हो हो, त्यो राज्य व्यवस्था समितिका सदस्यहरूले त सबैले जिम्मेवारी लिनु पर्यो।
किनभने प्र्याक्टिसमा राज्य व्यवस्था समितिको प्रतिवेदन भए तापनि प्र्याक्टिसमा के थियो भने त्यो समितिको प्रतिवेदन हामीले सभापतिलाई छोडिदिन्थ्यौँ, सभापतिले गरे सक्यो टुङ्गो भएपछि।
हो।
सभापतिले पनि त प्र्याक्टिसमा कसलाई छोडिदिन्थ्यो भने कर्मचारीलाई छोडिदिन्थ्यौँ, यस्तो चल्थ्यो नि त। अब हामी सबैले गल्ती के बेला सोच्यौँ भने गल्ती भएछ, इभन त यति मात्र होइन, वास्तवमा भन्ने हो भने त त्यो प्रतिनिधि सभामा जुन दिन विधेयक पारित भयो त्यो विधेयक पारित हुँदै गर्दाखेरि त्यहाँभित्र भएका प्रत्येक सांसदले पनि यसको जिम्मेवारी लिनुपर्ने हो नि त। किनकि हामीले त त्यो कुलिङ पिरियडका सन्दर्भमा एउटा प्रावधान छ भनेर पारित गरेको, अर्कै प्रावधान परेको प्रतिवेदन आयो नि त पछि, विषय त त्यहाँ प्रस्तुत भएको थियो। अब सबैले सिक्यो, कहिलेकाहीँ यस्तो कुराबाट सिक्ने कुरा पनि हुँदो रहेछ। कसले सिक्यो? समितिको सभापतिले सिक्यो, संसदका कर्मचारीहरूले सिक्नुभयो, होइन, हामी सांसदले सिक्यौँ। त्यसैले त अहिले अस्ति हेर्दा भूमि विधेयक, शिक्षा विधेयक सबैले पुच्छरमा सिग्नेचर गर्न थाल्यौँ, सिकेर त हो नि यो। यस्तो लर्न सिक्ने कुरा पनि रहेछ यो।
तर यसभन्दा अगाडि धेरैपल्ट यसरी विधेयकमा चिप्ल्याएको त थियो है, धेरैपल्ट गरेका थिए, अरू अरूको पनि धेरैपल्ट यो भएको थियो। यसपालि मात्रै एउटा टुङ्गोमा पुगेर अबदेखि चाहिँ गर्न न धेरैपल्ट गरेका थिए,
सायद यस कस्तो भने अघिल्लो पटक कहिले विधेयकहरूमा तलमाथिहरू हुँदै गर्दाखेरि त्यसको प्रभाव पनि कम भयो होला, त्यो माथि बहस विमर्श पनि कम भयो, होइन।
खास मान्छेले वास्ता पनि गरेनन्, त्यो पास भयो गयो।
कतिपय विषयहरूको सन्दर्भमा ल यो मानवीय त्रुटि हो भन्ने हिसाबले त्यसलाई इग्नोर पनि गरियो होला। मलाई लागेको चाहिँ यो घटनाबाट यो पटक भनेको जस्तो पार्लियामेन्टको विधेयक बनाउने अभ्यासकै सन्दर्भमा केही हामीहरूको सिकाइ भयो, पार्लियामेन्टको सम्पत्ति भयो भन्छु म। अब हामीले मात्रै होइन, अब भविष्यमा आउने सांसदहरूले पनि यस्तो भएको थियो भन्ने कुराले होइन प्रत्येकजना मान्छे अलर्ट हुने भए त्यो अनुसारले काम पनि त गर्ने भयो नि। अब।